मेरो समादरणीय मित्र, विक्रम सम्वत 2078 साल चैत्र 14 गते पाप मोचिनी एकादशी परेको छ। यो दिन यो एक काम अवश्य गर्नुहोस्। पञ्चाङ्गको 11औं तिथि अनुसार चैत्र कृष्ण पक्षको एकादशीलाई पाप मोचिनी एकादशी भनेर भनिन्छ। प्रत्येक एकादशीको महत्त्व अलग अलग हुने हुँदा पाप मोचिनी एकादशीको पनि बेग्लै र निकै महत्त्व रहेको छ। पाप मोचिनी एकादशी प्रत्येक सम्वत अथवा प्रत्येक सालको अन्तिम एकादशी हो। 78 सालको यो अन्तिम एकादशी हो। पुराण लगायत धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार पाप मोचिनीको अर्थ पापबाट मोचन, पापबाट मुक्ति हुने सामर्थ्य राखेको हुन्छ, मुक्त गर्ने सामर्थ्य राखेको हुन्छ। हिन्दू धर्मको विधि विधान अनुसार संसारमा उत्पन्न भएका कुनै यस्ता मानव भेटिँदैनन् कि उनीहरूले कुनै न कुनै पाप जान अनजानमा गरेका नहुन्, नगरेका हुन्। तसर्थ सबैका लागि यस पाप मोचिनी एकादशीको व्रतको महत्त्व र आवश्यकता बुझ्न अनिवार्य जस्तै जरुरी छ मेरो समादरणीय मित्र, जरुरी छ मेरो प्यारे हजुर। त्यसै कारण आज म तपाईलाई यो सन्दर्भ सामग्री व्याख्या गर्दैछु कि पापका कारण हुने दण्डबाट बच्न र बचाउनका लागि पाप मोचिनी एकादशीको ठुलो महत्त्व छ, ठुलो महत्त्व रहेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यस बारेमा महाभारत युद्धमा अर्जुनलाई श्रीकृष्ण भगवानले सम्झाउने क्रममा पाप मोचिनी एकादशीको व्रतको प्रसङ्ग उल्लेख गरिएको छ। कथा प्रसङ्गमा राजा मान्धाताले लोमस नाम गरेका ऋषिसित मनुष्यले जानी नजानी गरेका पाप कर्मबाट कसरी मुक्त हुन सकिएला त भनेर प्रश्न राख्दाखेरि जवाफ दिँदै पाप मोचिनी एकादशीको व्रतको व्याख्या गरेको सन्दर्भ पढ्न पाइन्छ। कथामा के भनेको छ भने चैत्र रथवनमा च्यवन नाम गरेका ऋषिमुनि पुत्र मेधावी ऋषिमुनि पुत्र मेधावी शिवको तपस्यामा, भगवान शङ्करको तपस्यामा लीन भएका थिए। मेधावी ऋषि तपस्यामा रहेको बेलामा मञ्जुघोषा नाम गरेकी अप्सरा बहुत आकर्षित भइन् ती ऋषिसँग, बहुत लोभिन र अप्सरा मोहित भएर मेधावी ऋषिलाई आफूतर्फ आकर्षित गर्न, आफूतिर तान्नका लागि विभिन्न खालका प्रयत्नहरू गरिन्, विभिन्न हर कोसिसहरू उनले गर्न थालिन् र त्यही बाटो उनी हिँड्दै गर्दा त्यही बाटो कतै जाँदै थिए कामदेव ऋषि, है कामदेव पनि त्यतै कतै जाँदै थिए। त्यो कामदेवको नजर बाटोमा हिँड्दै गर्दा ती अप्सरा र मेधावी ऋषिमाथि पर्न गयो। कामदेवको काम त के, दुवैको मनोभावना बुझेर उनीहरूलाई मिलनका लागि सहयोग गर्न उनले थाले। कामदेवको प्रभावले मेधावी ऋषि काम पीडित हुन थाले, भनेको उनीमा पनि काम भावना पैदा हुन थाल्यो र ती अप्सरा पनि अगाडिबाटै उनी आकर्षित थिइन्, झन् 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 उनी नजिक हुन थालिन्। कोसँग? मेधावी ऋषिसँग। त्यसरी एकअर्काप्रति आकर्षित भए। समय बित्दै जाँदा ऋषिलाई केही समयपछि मात्रै चेतना भयो कि शिवको तपस्याबाट अगाडि नै उनी विमुख भइसकेका थिए। जसको तपस्या गर्न उनी आएका थिए त्यो तपस्या भङ्ग भइसकेको थियो मेधावी ऋषिका लागि। के कारणले? त्यो अप्सराको कारणले। आफ्नो तपस्या भङ्ग गरिदिएको भन्दै ती ऋषिले अब अप्सरासित क्रोधित भएर श्राप दिए कि तिमी पिशाचिनी हुनु, तिमी चाहिँ तुरुन्तै पिशाचिनी बन भनेर उनले मेधावी ऋषिले श्राप दिए। अप्सरा मेधावीको शरणमा परिन्, गल्ती मबाट भयो, मलाई गल्तीको प्रायश्चित गर्ने मौका दिनुस्, अवसर दिनुस् भनेर उनले अब के गरिन्, शरणमा परिन्। शरणमा परिसकेपछि अब आफूले गरेको गल्तीबाट मुक्तिका लागि अनुनय विनय गरिसकेपछि श्रापबाट मुक्त गरिदिनका लागि अनुनय विनय गरेको उनले थाहा पाएपछि अथवा अनुनयलाई उनले स्वीकार्दै मेधावी ऋषिले मञ्जुघोषालाई सम्झाई बुझाई चैत्र कृष्ण एकादशीको व्रत अर्थात् पापमोचिनी एकादशीको व्रत गर भनेर सविस्तार भनेको यो पापमोचिनी एकादशीको महत्त्व र व्रत कथा समेत उनले सुनाइदिए। र त्यो कथा सुनिसकेपछि ती अप्सरा पापमोचिनी एकादशीको व्रत बसिन् र काम योग निमग्न भएर उनी के भइन्, उनी चाहिँ झन उजेली र पापबाट मुक्त भइन्। अझै पहिलाभन्दा पनि अझ राम्री भइन् र पापबाट मुक्त भइन् पापमोचिनी एकादशीको व्रत गरिसकेपछि। र स्वयं मेधावी ऋषिले पनि पापमोचिनी एकादशीको व्रत गरेका थिए।
किन त भन्दा भगवान शंकरको शिवको व्रत गर्न अथवा तपस्या गर्न उनी त्यहाँ आएका थिए, तर त्यो तपस्या भङ्ग भएको थियो। त्यसकारण आफूबाट भएको पापको मोचन गर्न स्वयं उनी ऋषिले पनि यो पापमोचनी एकादशीको व्रत गरेका थिए भन्ने सन्दर्भ हामीले पढ्न पाउँछौँ। व्रतका प्रभावले अप्सरा पिशाच योनिबाट मुक्त भइन् र उनी अझ सुन्दर भएर स्वर्गतर्फ लागे। यसरी दुवैको पाप मोचन भएको कथा प्रसङ्ग हामीले एकादशी महात्म्यमा शास्त्रमा वर्णन गरेको सन्दर्भ बडो रोचक ढङ्गले पढ्न पाउँछौँ। त्यसकारण पापमोचनी एकादशीको विशेष महत्त्व आज पनि उत्तिकै धेरै रहेको छ। पापमोचनी एकादशीको व्रतका क्रममा भगवान विष्णुको चतुर्भुज रूपको पूजा गरिन्छ। अघिल्लो दिनबाट नै सात्विक भोजन ग्रहण गर्नुपर्छ। मनमा रहेको भोगविलासको भावनालाई त्याग गर्नुपर्छ र भगवान विष्णुको नाम जप्नुपर्छ। ओम नमो भगवते वासुदेवाय। एकादशीको दिन सूर्योदय कालमा स्नान गरी ब्रह्ममुहूर्तको समयमा उठेर तपाईले स्नान गरी विधि विधानपूर्वक सफा शुद्ध वस्त्र धारण गरेर विधि विधानपूर्वक संकल्प गर्नुपर्छ कि यसरी व्रत संकल्प गरेर षोडशोपचार विधिले भगवान श्री हरि विष्णुको पूजा गर्नुपर्छ। सम्पूर्ण विधि विधान त पूजा अर्चना गर्नुपर्छ भन्न खोजेको है मेरो प्यारे हजुर। त्यसपछि तपाईले के गर्नुहोस् भन्दा एकादशीको भोलिपल्ट द्वादशीका दिन समेत बिहानै उठ्ने, स्नान गर्ने, विष्णु भगवानको पूजा गर्ने। त्यसपछि तपाई ब्राह्मण भोजन गराएर, ब्राह्मणलाई भोजन गराएर दक्षिणासहित भोजन गराइसकेपछि आफूले पनि भोजन ग्रहण गरेर मात्रै व्रत समाप्त हुने शास्त्रीय मान्यता रहेको छ। मैले बताउँदै गरेको यो महत्त्वपूर्ण व्याख्यालाई तपाईले एकदमै मनन गर्नुहोस्। व्रत त्यसरी मात्रै समाप्त हुन्छ। यो तपाई व्रत विधि। अब म तपाईलाई चैत्र 14 गते का दिन गर्ने एउटा सानो उपाय पनि बताइहाल्छु, जुन उपायले तपाईलाई तपाईको घरमा सुख शान्ति र समृद्धि भित्रनेछ मेरो प्यारे हजुर। सानो एउटा उपाय बताउँछु म तपाईलाई। यो पाप मोचिनी एकादशीको दिन बिहानै ब्रह्ममुहूर्तको समयमा उठ्ने, स्नान आदि सक्ने र पूजा स्थानमा भगवान श्री विष्णु र माता लक्ष्मीको नियमपूर्वक पूजा अर्चना गर्ने। त्यसपछि दिनभर व्रत बस्ने र साँझ परेपछि तपाईले पुनः फेरि पूजा अर्चना गर्ने र तपाईले एउटा शुद्ध गाईको घिउबाट दियो तयार पार्ने र त्यो दियो तपाईले बाल्नुपर्छ। तयार पारिएको दियो तुलसी माताको फेदमा, तुलसीको मोठमा तपाईले बाल्नुपर्ने हुन्छ। तुलसी माताका अगाडि, तुलसी माताको काखमा, तुलसी माताको मठमा तपाईले शुद्ध गाईको घिउबाट तयार पारेको दियो बालिसकेपछि तुलसी मातालाई सुटुक्क आफ्नो समस्या भन्नुहोस्, सुनाउनुहोस्। माता, म यस्तो सङ्कटबाट गुज्रिरहेको छु, म यस्तो समस्याबाट पीडित छु, मलाई यो समस्याबाट मुक्त गरिदिनुहोस् भनेर सुटुक्क तुलसी मातालाई यो कुरा भन्नुहोस्। पाप मोचिनी एकादशीको दिन साँझमा तुलसीको मठमा बालिएको दियोले तपाईँका सम्पूर्ण सारा समस्याहरू हल भएर जानेछन्। दियो बालेपछि ओम नमो भगवते वासुदेवाय मन्त्रोच्चारण गर्न तपाईँले नबिर्सनुहोला र 11 पटक तुलसीको बोटको परिक्रमा पनि तपाईँले अवश्यमेव गर्नुहोला। यो उपाय गर्नाले पनि तपाईँलाई राम्रो लाभ मिल्नेछ। 14 गतेका दिन यो कर्म गर्नाले तपाईँको पापबाट तपाईँलाई मुक्ति मिल्नेछ। ओम नमो भगवते वासुदेवाय।